दर्शकबिन, रबि लामिछानेले सभामुख देबराज घिमिरेलाई भेटेका छन्। देबराज घिमिरेलाई रबि लामिछानेले आखिर के भने? फेरि दोस्रो पटक पनि रबि लामिछानेले देबराज घिमिरेलाई भेटेका छन्। आज देबराज घिमिरेको कार्य पालिकामा नै गएर, उनको कार्यकक्षमै गएर उनले रबि लामिछानेले भने आज देबराज घिमिरेलाई भर्खरै मात्र भेटेका छन्। रबि लामिछानेले ओली विरुद्ध, केपी शर्मा ओली विरुद्ध दुईवटा मुख्य योजनाहरू, एजेन्डाहरू बनाउँदैछन्। योजना के के बनाउँदैछन्? ओली सरकार ढाल्ने योजना बनाउँदैछन् कि के बनाउँदैछन्? आखिर रबि लामिछानेको निलम्बन भएको सांसद पद आखिर फुकुवा गर्दैछन् कि गर्दैनन्? आखिर के भयो? आखिर सभामुख देबराज घिमिरेसँग रबि लामिछानेले आखिर के कुरा भयो? 10 बजेतिर रबि लामिछाने सांसद भनौँ कि देबराज घिमिरे सभामुखको कार्यपालिकामा गएर उनी कार्यकक्षमै गएर देबराज घिमिरेलाई भेटेर आखिर के भनेका छन्? रबि मात्र गएका होइनन् कि रविसँग उनकै राजसभाका सांसदहरू पनि गएका छन्। राजसभाका सांसदसहित रबि लामिछानेले आखिर के भनेका छन्? आउनुहोस् यी यस्तै विषयमा पनि चर्चा गरौँ। आखिर अर्को प्रसङ्ग रहेको छ। अर्को प्रसङ्ग दुर्गा प्रसाई जुन राजावादीका लिडरसिप थिए, राजावादीहरू के के गरिरहेका छन्? राजावादीहरूले आखिर आन्दोलन त गरे, आन्दोलन गरेर लिडर आखिर हाकिम, आखिर मुख्य लिडर चाहिँ मुख्य राजावादीको मुख्य लिडर दुर्गा प्रसाई भने आखिर कहाँ भागेका छन्? अझै पनि प्रहरीहरूले पक्राउ गरेका छैनन्। अझै पनि प्रहरीहरूले पक्राउ गर्न खोजिरहेका छन्, तर पक्राउ भने दुर्गा प्रसाई परिरहेका छैनन्। दुर्गा प्रसाई भारतमा भएको खुलासा छ। आखिर भारतमा के कस्तो हो, भारतको कुन ठाउँमा छन्, के गरिरहेका छन्? आउनुहोस् सबै जानकारी आजको यस श्रृङ्खलामा हामी जानकारी गराउनेछौँ। दर्शकबिन, पहिलो प्रसङ्गतर्फ लागौँ। पहिलो प्रसङ्ग आज रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पदमा फिर्ता आए लगत्तै उनले सभामुख देबराज घिमिरेलाई भने दोस्रो पटक भेटेका छन्। पहिलो पटक माघ 18 गते हिउँदे अधिवेशनको पहिलो जुन प्रतिनिधि सभा बैठक हुँदै थियो, त्यो बैठकको पहिलो दिन माघ 18 गते रबि लामिछानेले सांसद फुकुवा गरिदिनको लागि सभामुख देबराज घिमिरेलाई भेटेको थियो भने आज दोस्रो पटक जब हिजो मात्रै रबि लामिछानेले आफ्नो सभामुख पदमा आज फेरि बसेका छन्, आफ्नो पार्टी कार्यालयमा फेरि फर्केका छन्, आफ्नो राजनीतिक अवस्थामा फेरि फर्किएसँगै सभामुख देबराज घिमिरेलाई पनि रबि लामिछानेले आज भेटिसकेका छन्। आज 10 बजे रबि लामिछाने सहितका अन्य राजसभाका सांसदहरू पनि रबि लामिछानेलाई भेट्न पुगेका छन्। रबि लामिछाने होइन कि देबराज घिमिरेलाई भेट्न पुगेका छन् रबि लामिछाने सहितका नेताहरू। तर आज रबि लामिछाने सहितका अन्य नेताहरूले के भनेका छन्, के प्रस्ताव गरेका छन् भने रबि लामिछानेको कानुन विपरीत, यानि कि रबि लामिछानेलाई जुन पनि सहकारी ठगीको मुद्दा लागेको थियो, सम्पत्ति शुद्धिकरणको मुद्दा कास्की जिल्ला अदालतमा लागेको थियो, त्यो सम्पत्ति शुद्धिकरणको मुद्दाको बमोजिममा देबराज घिमिरेले चाहिँ रबि लामिछानेको पद निलम्बन गरेको भन्ने खुलासा जुन आएको छ, त्यो खुलासा रबि लामिछानेको हकमा, हकदारमा रबि लामिछाने आफ्नो मुद्दालाई धरोटीमा छुटाएको छ, उनलाई पूर्वपक्षका लागि थुनामा राखिएको छैन कि पूर्वपक्ष भनेको कहीँ मुद्दा लड्नुको लागि थुनाबाट, यानि कि हिरासत, यानि कि प्रहरीको जेल जस्तै थुनाबाट उनी लडिरहेका छैनन् कि उनी धरोटीमा छुटेका छन्, धरोटीमा तारिक बुझ्दैछन्, धरोटीमा छुटेका छन् भनेपछि त्यो रबि लामिछानेको सांसद पद फिर्ता हुँदैन। यदि धरौटी र तारिकमा छुट्यो भने रबि लामिछानेको सांसद पद फिर्ता हुँदैन। रबि लामिछाने सहित होइन कि रबि जस्तै पनि अरूलाई केस छ भने, कुनै पनि सरकारी पद छ भने त्यो पद जाँदैन। यदि कसैले पनि मुद्दा लागेको छ, सङ्गठित अपराधको मुद्दा, जे पनि मुद्दा लागेको छ, तर त्यसको लागि थुनामा यानि कि पूर्वपक्षका लागि आगामी मुद्दा लड्नको लागि यदि थुनाबाट लड्छन् भने, यदि जेलैबाट लड्छन् भने, हिरासतबाट लड्छन् भने, पूर्वपक्षका लागि यदि थुनामा बस्छन् भने त्यो अभियुक्त त्यसको सरकारी पदबाट सरकारी सेवा सुविधा जति पनि पाइन्छ त्यो सेवा सुविधा सबै कटौती हुन्छ, पद पनि निलम्बन हुन्छ, पद जान्छ। तर रबि लामिछानेको हकमा के भयो भने रबि लामिछानेको न त रबि लामिछाने पूर्वपक्षका लागि थुनामा पठाइयो, कहिले पठाएको छैन, न त रबि लामिछानेलाई जेलै हाल्यो, तर न त अपराधी नै घोषणा गर्यो। तर रबि लामिछानेलाई भने अहिले धरोटीमा छुटाएको हो, धरोटीमा छुटेको हुँ भन्दै रबि लामिछाने आज पनि सांसद पद फिर्ता गर्नको लागि सभामुख देबराज घिमिरे कहाँ पुगिसकेका छन्। देबराज धिमिरेले आगामी जुन माघ 18 गते भनेका थिए, एक हप्तापछि हामी तपाईँको सांसद पद पनि फिर्ता गरिदिनेछौँ, तपाईँको सांसद पद पनि केही एक हप्ता 6-7 दिनभित्र हामी कुराकानी गरेर हाम्रो कार्य समितिमा कुराकानी गरेर हामी तपाईँको सांसद पद पनि फिर्ता गर्छौँ भनेका थिए, तर फिर्ता गरेनन्। अहिलेसम्म पनि रबि लामिछानेको सांसद पद भने फिर्ता आएको छैन। आज चैत 19 गते हुँदा पनि आजसम्म पनि रबि लामिछानेको त्यो पद निलम्बन भएको छ, फुका नभएको हुनाले रबि लामिछाने आज 10 बजे नै उनी आज देबराज धिमिरेलाई भेट्न पुगिसकेका छन्। देबराज धिमिरेलाई भेटेर के भनेका छन् भने मेरो सांसद पद फिर्ता गरिदिनुहोस्, मैले कानुन विपरीत मेरो मुद्दा पनि कानुन विपरीत पूर्वपक्षमा लागि थुनामा गएको छैन, कानुन विपरीत तपाईँले मेरो पद निलम्बन गर्नुभएको छ, मेरो पद खारेज गर्नुभएको छ, त्यो पदलाई अझ स्वतः मलाई पद दिनुहोस्, म प्रतिनिधि सभा बैठकमा जान पाऊँ, मेरो सांसद फिर्ता गरिदिनुहोस् भन्दै, फुका गरिदिनुहोस् भन्दै रबि लामिछाने भने आज सभामुख देबराज धिमिरेलाई भेट्न गएका छन्। त्यसै गरी राजावादीहरूको निकै लिडरसिप निभाइरहेका दुर्गा प्रसाई भने अहिले भारतमा रहेको खुलासा छ। उनी नेपालका काठमाडौँ राजधानीको काठमाडौँमा भएका मन्दिरहरूमा एक मन्दिरमा छु भने पनि उनी भारतमा गएको उनकै ड्राइभरले खुलासा गरेको छ। यकिन अनुसार त भन्न सकिँदैन, आधिकारिक रूपमा त भन्न सकिँदैन, तर उनकै ड्राइभरबाट भन्ने कुरा चलिरहेको छ सामाजिक सञ्जालहरूमा, समाचारहरू, पत्र पत्रिकामा भने अहिले दुर्गा प्रसाई भारतमा भागेर गएको र भारतमा उनी लुकेर बसिरहेका छन् भन्ने कुरा स्पष्ट छ। अहिले दुर्गा प्रसाई जुन राजावादीका लिडरसिप निभाइरहेका दुर्गा प्रसाईलाई अहिले जुन दुर्गा प्रसाई लिडरसिप गरिरहेका छन्, अहिले दुर्गा प्रसाईले जहाँ देख्यो त्यहीँ समात्ने, जेल हाल्ने भन्ने सरकारको योजना छ भन्दै दुर्गा प्रसाईले सिधै भारत भागेको भन्ने खुलासा गरेको छ भने अब रबि लामिछानेले ओली विरुद्ध पनि योजना बनाउँदैछ र ओली सरकारले जसरी रबि लामिछानेले फसायो, रबि लामिछानेको आगामी यात्रा, आगामी राजनीतिक यात्रा धेरै धमेकेदार हुनेवाला छ। रबि लामिछानेले भनेका छन् कि अब हामी राजसभाको टिम नै लागेर एउटा लिडरसिप एकाडेमी खोल्छौँ, जुन राजनीतिमा आउनुभन्दा अगाडि चाहिँ त्यो लिडरसिप एकाडेमी खोलेर राजनीतिमा आउन चाहने व्यक्तिहरूलाई पनि सहज होस् भन्नको लागि चाहिँ लिडरसिप एकाडेमी खोल्ने र लिडरसिप एकाडेमी खोलेर त्यसको लिडरसिप एकाडेमी खोल्ने र लिडरसिप एकाडेमी खोलेर जुन राजनीतिमा आउन चाहने व्यक्तिहरूलाई त्यहाँबाट पढाउने, पढाएर सक्षम हुने र सक्षम हुनेलाई राजनीतिमा आउने अवसर चाहिँ दिने भन्ने कुरा चाहिँ अब रबि लामिछानेको लिडरसिप एकाडेमीले हुनेछ। र राष्ट्र निर्माणका लागि एउटा सदस्य एउटा समिति गठन हुनेछ र समिति गठनमा डोलप्रसाद अर्याल र यता स्वर्णिम वाग्ले सहितका नेताहरू त्यहाँ समितिका विशिष्ट हुनेछन्। संयोजक स्वर्णिम वाग्ले र 6वटा संसदीय मिसन ब्लु प्रिन्ट कार्यदल गठन गरेका छन् भने एउटा कमिटी भनेको त्यो लिडरसिप कमिटी भन्ने गठन गरेको छ। लिडरसिप कमिटीमा के के हुन्छ भने जुन पनि अबको आगामी यात्रा, आगामी राजनीतिक यात्रामा जुन पनि व्यक्ति आउँछन् त्यसको लागि सक्षम हुने, राजनीति पढाउने, त्यहाँबाट राजनीतिमा आउने वातावरण बनाउने र त्यहाँ लिडरसिप एकाडेमीमा त्यो हुने। ल यो ब्लु प्रिन्ट कार्यदल भनेको मिसन ब्लु प्रिन्ट भनेको अबको राजनीतिक राज्यलाई अगाडि बढाउनको लागि, विकास गर्नको लागि र विकासका पूर्वाधार निर्माण अगाडि बढाउनको लागि चाहिँ यो ब्लु प्रिन्ट भन्ने समिति बनाएको छ। यो कार्यदलमा 6वटा जना रहेका छन्। यसको संयोजक चाहिँ स्वर्णिम वाग्ले र डाक्टर डोल प्रसाद अर्यालले चाहिँ यसको बनाउनेछन्, यसको संयोजकत्व गरिरहेका छन्। हवस् दर्शकवृन्द, हामी थप लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस्, नमस्कार।